अस्ट्रेलियामाथि अफगानिस्तानको ऐतिहासिक जित। अस्ट्रेलिया सुपर एटबाटै बाहिरिने सम्भावना बढेपछि समीकरण रोचक मोडमा। आइसिसी टी20को सुपर 8को खेलमा अफगानिस्तानले ऐतिहासिक जित दर्ता गरेको छ। बलियो टोली अस्ट्रेलियामाथि अफगानिस्तानले 21 रनको जित हात पारेको हो। आइतबार बिहान सम्पन्न सुपर 8 चरणको खेलमा अफगानिस्तानले अस्ट्रेलियालाई 21 रनले हराएको छ। अफगानिस्तानको जितसँगै सुपर 8 चरणमा समूह 1 तालिका पनि रोचक मोडमा पुगेको छ। उक्त समूहमा चारवटै टोलीले दुई दुई खेल खेलिसकेका छन्। 4 अङ्कसहित भारत तालिकाको पहिलो स्थानमा आसीन छ। 2 अङ्कसहित अस्ट्रेलिया दोस्रो स्थानमा छ। 2 अङ्क नै बटुलेको अफगानिस्तान तेस्रो र खाता खोल्न नसकेको बङ्गलादेश चौथो स्थानमा छ। वर्तमान समीकरणलाई हेर्दा उक्त समूहको अन्तिम चरणको खेल निकै रोमाञ्चक हुनेछ। अन्तिम चरणको खेलमा भारतले अस्ट्रेलिया र अफगानिस्तानले बङ्गलादेशको सामना गर्नेछन्। टस हारी पहिले ब्याटिङको निम्तो पाएको अफगानिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 146 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको अस्ट्रेलियाले भने 19.2 ओभरमा अल आउट हुनुअघि 127 रन मात्र बनाउन सक्यो। पहिले ब्याटिङ गरेको अफगानिस्तानका लागि ओपनर ब्याट्सम्यान रहमतुल्लाह गुरबाजले 60 रनको योगदान गरे। उनले 49 बलमा 4 छक्का र 4 चौका पनि प्रहार गरे। अर्का ओपनर इब्राहिम जदरानले पनि अर्धशतकीय पाली खेले। उनले 48 बलमा 6 चौकाको मद्दतले 51 रन बनाएका थिए। यी दुईले ओपनिङ विकेटका लागि 118 रनको साझेदारी गरे। अस्ट्रेलियाका बलर प्याट कुमिन्सले 3 विकेट लिए। उनले 4 ओभरमा 28 रन खर्चिए। एडम जाम्पाले पनि 2 विकेट हात पारे। मार्कुस स्टोइनिसले पनि 1 विकेट लिए। जवाफी ब्याटिङ गरेको अस्ट्रेलियाका लागि चौथो नम्बरका ब्याट्सम्यान ग्लेन म्याक्सवेलले 59 रनको योगदान गरे। उनले 41 बलमा 3 छक्का र 6 चौका पनि प्रहार गरे। अस्ट्रेलियाका अन्य ब्याट्सम्यान अफगानिस्तानका बलर सामु निरीह देखिए। कप्तान मिचेल मार्सले 12 र मार्कुस स्टोइनिसले 11 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अफगानिस्तानका बलर गुलबदिन नाइबले 4 विकेट लिए। उनले 4 ओभरमा 20 रन खर्चिए। नवीन उल हकले पनि 3 विकेट हात पारे। उनले पनि 4 ओभरमा 20 रन खर्चिए। एक दिवसीय विश्व विजेता अस्ट्रेलिया टी20 विश्वकपमा भने सुपर एटबाटै बाहिरिन सक्ने सङ्कटमा परेको छ।